सम्पूर्णमा नमस्कार। आज मैले पशुमा लाग्ने एउटा सरुवा रोगको बारेमा जानकारी दिन गइरहेको छु, जुन रोगको नाम हो एफएमडी वा नेपालीमा भन्दा खोरेत भन्छौँ हामीले है। यो रोग प्राय सबै किसिमको पशुहरूमा, जस्तै हामीले घरपालुवा गर्ने भैँसी, गाई, बाख्रा, सुँगुर त प्राय धेरै सबै पशुमा के गर्छ, यो रोगको असरहरू देखिने गर्छ। यो एक किसिमको घातक रोग पनि मानिन्छ। यो रोग लागेपछि एकदमै के हो, एकदम छिटो सर्ने, भकारमा भएका सबै एउटालाई भयो भनेपछि भकारमा भएको सबै पशुहरूलाई असर गर्ने चाहिँ यो रोगको के हुन्छ, विशेषता हुन्छ। त्यसले गर्दाखेरि यो रोगको हामीले कसरी चिन्ने त, यो रोगको निदान कसरी गर्ने त भन्दाखेरि यो रोगको लक्षणहरू म एक एक गरेर भन्छु, सुन्नुहोला। यो रोग लाग्यो भनेपछि पशुको मुखमा के हुन्छ, घाउहरू आउँछ वा के गर्छ, पशु एकदमै झोक्राउने गर्छ, किनकि यसले टाउको पनि दुख्ने भावनाले पशुको टाउको घाँटीहरू दुखाउने भावनाले पशु एकदमै के गर्छ, झोक्रिएर बस्छ। र अर्को के हुन्छ, मुखमा घाउ आउने भावनाले पशुले के गर्छ, र्याल पनि काटेको हुन्छ है। पशुले के गर्छ, र्याल पनि काटेको हुन्छ र पशुको खुट्टाको खुरको, दुईटा खुट्टा खुरको बिचमा के हुन्छ, घाउहरू हुन्छ। पशु के हुन्छ, खुट्टाको बिचबिचमा घाउहरू आउने गर्दाखेरि पशु खोच्याउने पनि गर्छ, राम्रोसँग टेक्न नबनेर पशु खोच्याउने गर्छ। र अर्को के गर्छ, पशुले मन गरेर खाना खानपिनहरू खाँदिन, दाना पानीहरू मन गरेर खाँदिन, किन भनेपछि उसको मुखभरि घाउ भएको हुन्छ। घाउ भएको कारणले गर्दा उसलाई खान बन्दैन, घाउ पनि मुखमा पनि घाउ हुने, प्लस यसले घाँटीमा पनि असर गर्ने भएको हुनाले यसले खाना पनि के गर्छ, त्यसरी रुचाएर खाना पनि खाँदैन। अर्को यसको के हुन्छ, तापक्रम एकदमै बढी हुन्छ। शरीरको तापक्रम के गर्छ, एकदमै वृद्धि हुने भावनाले पशुहरू एकदमै झोक्राएर जिङ्ग्रिङ्ग गरेर बस्ने हुन्छ। हामीले यिनी कुराहरू चाहिँ विशेष गरी के गर्नुपर्छ, ख्याल गर्नुपर्छ। यस्ता लक्षण देखियो भनेपछि हामीले के जान्न जरुरी छ भनेपछि मेरो पशुलाई खोरेत त भएन भनेर चाहिँ हामीले जान्नुपर्छ। अब यसको रोकथाम गर्नको लागि हामीले के गर्न सक्छौँ त भन्दाखेरि हामीले खोरेत लागेको वा खोरेत लागेको शङ्का पायौँ भनेपछि हामीले तत्काल के गर्नुपर्छ, उपचार चाहिँ गर्नुपर्छ। तर त्योभन्दा अगाडि हामी केमा सचेत हुनुपर्छ, सकेसम्म हाम्रो भकारमा हामीले हाम्रो खोरसम्म खोरेत चाहिँ आउन नदिनको लागि हामीले बाहिरबाट किनेर ल्याएको पशुलाई हामीले सिधै हाम्रो बगालमा हाम्रो वा पहिलेदेखि हामीले पाल्दै आएको पशुहरूमा मिसाउनु चाहिँ हुँदैन। त्यसरी हामीले झ्याप्पै मिसायौँ भनेपछि के हुन्छ, त्यो बाहिरबाट हामीले किनेर ल्याएको पशुबाट हामीले पाल्दै राखेको, हामीले पहिलेदेखि पालिरहेको पशुमा पनि के हुन्छ, त्यो रोग सर्छ। यो एकदम छिटो सर्ने हुन्छ र यो सर्न नदिनको लागि हामीले के गर्नु पर्यो, बाहिरबाट ल्याएको पशुलाई छुट्टै राख्नु पर्यो। र अर्को कुरो हामीले के कुरा ख्याल गर्नु पर्यो भन्दाखेरि यदि हामीले कुनै ठाउँमा चरन क्षेत्रमा लग्यौँ वा कुनै ठाउँमा राख्यौँ भनेपछि हामीले के गर्नु पर्यो, ल्याउँदाखेरि पशुलाई हामीले पोभिडोन आयोडिनहरूमा वा बाहिर जुन हामीले भकारमा छिर्नुभन्दा अगाडि हामीले एउटा के गर्नुपर्छ भन्दाखेरि खुट्टा डुबाउनको लागि हामीले एउटा ठाउँ बनाउनुपर्छ, जसमा पानी र हामीले एन्टिसेप्टिक वा जुन पोभिडोन आयोडिनहरू वा हामीले अरू विभिन्न किसिमका चिजहरू प्रयोग गरेर प्राविधिकको सल्लाह अनुसार हामीले प्रयोग गरेर हामीले के गर्न सक्छौँ, खुट्टामा जुन सर पशुहरू चर्दा डुल्दा आउँदाखेरि आएको कीटाणुहरूलाई खुट्टामा चोबेर हामीले त्योबाट चोबेर भकारमा छिर्दाखेरि र निस्किँदाखेरि हामीले चोबेर निस्किने र भित्र छिर्दाखेरि चोबेर भित्र छिर्ने गरायौँ भनेपछि बाहिरबाट हाम्रो खोरसम्म त्यस्तो किसिमको रोगहरू आउन चाहिँ पाउँदैन। हामीले अर्को कुरो के ख्याल गर्नुपर्छ भन्दाखेरि हामीले पशु पाल्दाखेरि कतिको सरसफाइमा ध्यान दिन्छौँ। अर्को सरसफाइमा पनि समस्या पऱ्यो भने त्यो किसिमको चाहिँ के हुन्छ, समस्याहरू देखिन्छ। त्यही भएर हामीले भकार चाहिँ के गर्नुपर्छ, एकदमै सरसफाइ सफा किसिमको चाहिँ गराउनुपर्छ। र हामीले रेगुलर रूपमा वा दिनदिनै के गर्नुपर्छ, हामीले पशुको भगारहरू चाहिँ सफा गर्नुपर्छ, सोर्नुपर्छ। त्यस्तो गऱ्यौँ भने चाहिँ के हुन्न, त्यस्तो किसिमको इन्फेक्सन वा त्यस्तो किसिमको रोग लाग्न के हुन्न, पशुलाई सक्दैन। तर हामीले के भन्छ, एकदमै बढी फोहोर भएको कारणले पनि यो रोग लाग्न चाहिँ सक्छ। त्यो कुरा चाहिँ हामीले ख्याल चाहिँ गर्नुपर्छ। र अर्को हामीले ख्याल गर्नुपर्ने कुरा चाहिँ हामीले पशुलाई नियमित रूपमा के गर्नु पर्यो, खोप लगाउनु पर्यो। नियमित रूपमा भन्नाले वर्ष वर्षमा हामीले एफएमडी विरुद्धको खोप लगाउनु पर्छ है। यस्तो खोप लगायौँ भनेपछि यस्तो महामारी चाहिँ सर्न पाउँदैन। र अर्को हामीले ख्याल के गर्नुपर्छ भन्दा जुन ठाउँमा हामीले पशु चराउन लान्छौँ त्यो ठाउँमा कस्ता किसिमका पशुहरू आउँछ त वा कुन कुन ठाउँको आउँछ र त्यो कुरा पनि ख्याल गर्नुपर्छ। र हामीले जुन ठाउँमा चराउन लान्छौँ त्यो ठाउँमा आउने अन्य पशुहरूमा त्यो किसिमको लक्षणहरू वा त्यो किसिमको समस्याहरू छ कि छैन त भन्ने कुरा पनि हामी जानकार रहन त्यत्तिकै के हुन्छ, जरुरी हुन्छ। हामीले आफूले राम्रोसँग अपनाए, हामीले भ्याक्सिन पनि लगायौँ, हामीले सरसफाइ पनि ख्याल गऱ्यौँ, सबै गऱ्यौँ, तर हामीले जुन ठाउँमा पशु चराउन लान्छौँ त्यो ठाउँमा आउने पशुहरूमा त्यस्तो किसिमको समस्याहरू छ भनेपछि हाम्रो पशुलाई पनि असर नगर्ला भन्न सकिँदैन। त्यसले गर्दाखेरि हामीले पनि ख्याल गर्नु पर्यो र हाम्रो टोल छिमेकमा वा यताउता हामी जुन ठाउँमा हामीले जति पशुहरू हाम्रो वरिपरिको पशुहरू छन् त्यस्ता किसिमका कृषकहरूलाई पनि हामीले यो कुरामा चाहिँ जानकारी गराउन जरुरी छ है। त्यसले गर्दाखेरि हामीले पशुहरू मिसाउँदाखेरि वा पशुहरू चराउन लाँदाखेरि गाउँघरतिर के हुन्छ भन्दाखेरि धेरै घरको परिवारको वा धेरैको पशुहरू एकै ठाउँमा मिसाएर सँगै चराउन लाने, सँगै ल्याउने हुन्छ। त्यसले त्यो क्रममा के हुन्छ, पशुहरूमा पनि के हुन सक्छ, एक अर्कामा रोगहरू आदान प्रदान हुन सक्छ।